Celebration for Sokon and MAW Vriddhi Group. Ladies and gentlemen,
गर्दाखेरि हामीहरूले एउटा वर्कसपबाट सुरु गरेका थियौँ। अरू बिस्तारै बिस्तारै over a period of time हामीहरूले एन्सिलरी प्रोडक्ट्समा गएँ। हामीहरू एग्रिकल्चर प्रोडक्ट्स, ट्र्याक्टर्स, मोटरसाइकल्स, फेरि हामीहरू cars, heavy equipments, commercial vehicles र आज इभीमा पनि हामीले डिस्ट्रिब्युसनको काम हामीहरू गरिराखेको छौँ। हामीहरूले एउटा कुराको गर्व के छ कि हामीहरूले ग्राहकको जे पनि सामानमा हामीहरूले डिल गरेका छौँ, हामीले आफ्नो ग्राहकको मन जित्नमा सफल भएको छौँ। त्यसको कारण के छ कि हामीहरूले सर्भिस र स्पेयर्समा जहिले पनि केन्द्रित भएर काम गरेको छौँ। हामीहरूको कस्टमर सेटिस्फ्याक्सनलाई सर्वोपरि राखेर ही काम गरेको छौँ। यही कारण छ कि आज जति पनि प्रोडक्ट्सहरू हामीहरूले नेपालमा लिएर आएका छौँ, त्यो हामीहरूले सक्सेस पनि बनाउन सकेको छौँ। एउटा अरू कुरा यसमा हामीहरूको फिलोसफीसँग सम्बन्धित के छ भने हामीहरूले आफ्नो जुन पनि सामानको एजेन्सी लिएको छौँ, त्यो पनि एकदम सोचेर सम्झेर लिएको छौँ। हामीले त्यस्ता मात्रै एजेन्सी लिएको छौँ जुन सामान हामीहरूलाई विश्वास छ कि क्वालिटीको गुणस्तरको सामान छ। हामीलाई यो पनि विश्वास छ यसमा के छ कि हामीहरूको ग्राहकहरूलाई सर्भिस र स्पेयर्स प्रोभाइड गर्ने कम्पनीको क्षमता छ र वर्ल्ड रिनाउन्ड कम्पनी छ। त्यति नभएमा हामीहरूले एजेन्सी पनि लिन गरेको छैन। अरू मलाई पुरा विश्वास छ कि यो सोकोनले पनि के छ कि हामीहरूको यो मापदण्डहरूलाई पुरा गर्न सक्ने, त्यसपछि मात्रै हामीहरूको एजेन्सी हामीहरूले लिएको छौँ। आज करिब एजेन्सी लिएको 6 महिना जति भइसकेको छ। मलाई आज हामीहरूको 150वटा भन्दा बढी ग्राहक छन्। अरू मलाई यो खुसी छ बताउन म सबैलाई कि त्यो ग्राहकहरू आज यो प्रोडक्टबाट सन्तुष्ट छन्। यसलाई जुन रुटमा पनि उनीहरूले चलाइराखेका छन्, त्यसबाट उनीहरूले पैसा पनि बनाइराखेका छन्, नियमित तरिकाले किस्ता पनि तिरिराखेका छन्। सो आज हामीहरूको पनि कन्फिडेन्स जुन छ यो सोकोन ब्रान्डमा फेरि रिइटरेट भएको छ र आज भक्तपुरमा हामीहरूले यो सोरुम जुन छ स्थापना गरिराखेको छ, त्यो हामीहरूको लागि एउटा महत्त्वको दिन पनि हो। म एउटा अरू हजुरलाई फिगर दिन चाहन्छु। आज करिब 5 महिनाको समयमा, यो वर्ष 5 महिनाको समयमा करिब 1500वटा भ्यान्सहरू बिक्री भएका छन्, माइक्रो बसहरू बिक्री भएका छन्। त्यसमा के छ कि 11 सिटर जुन छ करिब 500वटा छ। सो यो पर्टिकुलर भ्यानको सेगमेन्टको लोकप्रियता पनि कस्टमरहरूमा बढिराखेको छ, किनकि यसले जुन तरिकाले एउटा यसको प्राइस छ, त्यसपछि यसको जुन किस्ताबन्दीमा जुन किस्ताको रकम छ र यसमा जुन एउटा ट्रबल फ्री नेचरले यो जुन काम गरिराखेको छ, त्यसले 500 मतलब 11 सिटर सेगमेन्टको लोकप्रियता पनि बढाएको छ कस्टमरहरूमा। मलाई धेरै खुसी छ कि यो सेगमेन्टमा हामीहरूको सोकोन ब्रान्ड हामीहरूले डिस्ट्रिब्युसन गर्न पाएमा हामीहरूलाई धेरै हर्षको पनि कुरा छ। अरू साथैमा म आफ्नो तर्फबाट यो कमिटमेन्ट पनि दोहोऱ्याउन चाहन्छु कि स्पेयर सर्भिसमा हामीहरूले कुनै कमी आउन दिँदैन र चाँडै हामीहरूको अलरेडी हामीहरूको एउटा वर्कसप त छँदैछ सीतापाइला एरियामा, एउटा हामीहरूले ललितपुरमा पनि 3-4 महिनाभित्रै हामीहरूले लिएर आइसकेको छु, जग्गाहरू लिइसकेको छौँ, डिजाइनहरू भइसकेको छ र कामहरू अगाडि बढिराखेको छ। सो त्यो पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसैको साथमा एकपल्ट म फेरि तपाईँ सबैको यहाँ स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समय निकालेर आइदिएकोमा म धन्यवाद पनि दिन चाहन्छु। Thank you very.
एमएडब्लू ग्रुपकै बारेमा केही कुरा जानकारी गराउन खोज्दैछु। जस्तै एमएडब्लू ग्रुपले जहिले पनि ग्राहकको हितकै लागि हामीले अघि बढेर काम गरेर हुन्छौँ। जति पनि हाम्रो निर्णयहरू हुन्छन्, हामीले जहिले पनि ग्राहकलाई हाम्रो सेन्ट्रिक पोइन्टमा राखेर हामीले निर्णयहरू गरेर हुन्छौँ। जस्तै आजभन्दा 60 वर्ष अगाडि स्थापना भएको कम्पनी, 1964मा स्थापना भएको कम्पनी, एउटा सामान्य इन्जिन मर्मत गर्ने वर्कसपबाट सुरु गरेको कम्पनी आज हामी नेपालको दोस्रो ठुलो अटोमोटिभ कम्पनी बन्न सफल भएका छौँ। र तपाईँहरूलाई म सानो यसै विषयमा सानो यो हजुरलाई म एउटा छोटो जानकारी पनि गराउन गइरहेको छु। जस्तै एमएडब्लूको 1964मा कसरी स्थापना भएको थियो भन्ने कुरा म हजुरलाई जानकारी गराउन गइरहेको छु। जस्तै आजभन्दा 60 वर्ष अगाडि नेपालमा इन्जिन मर्मत गर्ने कुनै पनि वर्कसप थिएन। त्यतिखेर हाम्रो त्यतिखेरका चेयरम्यान हाम्रो प्रहलाद राय अग्रवाल सरले ग्राहकहरूले यो दुःख पाएको देख्नुभयो। उहाँले जुन हामीले विराटनगरबाट सुरु गरेका छौँ, विराटनगर भनेको हाम्रो इन्डियाको बोर्डर हो।
हजुरको जोगमुनी भन्छौँ। जति पनि त्यतिखेर इन्जिन गाडीहरूमा समस्या आउँथ्यो इन्जिनमा, त्यतिखेर हामीले गाडी मर्मत गर्नलाई, हाम्रो गाडीको इन्जिन मर्मत गर्नलाई हामीले इन्डिया लानु पर्थ्यो। विभिन्न ह्यासलहरू थियो, विभिन्न दुःख थियो, समयमा समय बेसी लाग्थ्यो, खर्चमा खर्च बेसी लाग्थ्यो। त्यो व्यवसायहरूको त्यो पीडालाई बुझेर त्यतिखेरका हाम्रो चेयरम्यान सरले इन्जिन बनाउने वर्कसप चाहिँ नेपालमै सुरु गर्नुपर्छ र जति पनि हाम्रो व्यवसायहरू हुन्छ यो अटो फिल्डको, उहाँहरूलाई सहजीकरण गरिदिनुपर्छ भन्ने हिसाबले हामीले एउटा सामान्य इन्जिन मर्मत गर्ने वर्कसपबाट सुरु गरेको कम्पनी आज हामी यो ठाउँमा पुगेका छौँ। आज हामीसँग 21वटा भन्दा बेसी ब्रान्डका गाडीहरू हामीले नेपालभित्र आएर बिक्री वितरण गरिरहेछौँ। त्यसै गरी हामीसँग 350 भन्दा बेसी नेटवर्कहरू छन्, सेल्स र सर्भिस नेटवर्कहरू छन्, जसमा हामीसँग 1000 भन्दा बेसी हामी कर्मचारीहरू छौँ। त्यसो भएको हुनाले पनि एमएडब्लूसँग 60 वर्ष अगाडिदेखि चाहिँ गाडीको विषयमा कुनै पनि व्यवसायहरूको आवश्यकता के हुनसक्छ र त्यो आवश्यकता पुरा गर्नलाई हामीले कम्पनीले के गर्नुपर्छ भन्ने हिसाबले अघि बढेको हुनाले आज हामी यो ठाउँमा आइपुगेका छौँ। र हामी इभी गाडीमा पनि हाम्रो धेरै सक्सेस स्टोरिजहरू छन्। जस्तै हामीले विभिन्न ब्रान्डका इभी गाडीहरू नेपालभित्र आएर बेचिरहेछौँ। जस्तै हामीले यही सोकोन गाडी नेपालभित्र आएर बिक्री वितरण सुरु गरेका छौँ। त्यसै गरी हामीसँग डिपल ब्रान्डका गाडी छन्, सेरेज ब्रान्डका गाडी छन्, नामी छन्, त्यसै गरी फोटोन ब्रान्डका गाडीहरू छन्। यो त हाम्रो इभीमा हामी कसरी कुन कुन ब्रान्डसँग हामी आबद्ध भएर कसरी हामी अघि बढिरहेको छौँ भन्ने कुरो हो। त्यसै गरी हामीसँग इभीभन्दा बाहेक जुन हामी आइस इन्जिन भन्छौँ, इन्जिन भएको गाडी त्यसको पनि विभिन्न ब्रान्डहरूका जस्तै Eicher, JCB, even Yamaha motorcycle, Skoda, यी लगायत विभिन्न ब्रान्डका गाडीहरू हामी नेपाल ल्याएर नेपालभित्र आएर बिक्री वितरण गरिरहेछौँ। र एमएडब्लूले कहिले पनि कुनै पनि ब्रान्ड त्यत्तिकै ल्याउँदैन। सरले पनि भन्नुभएको थियो हामी नेपाल ल्याउनुभन्दा अगाडि हामी लामो समय रिसर्च गर्छौँ। जस्तै आज हामीले सोकोन गाडी आज अफिसियल्ली लन्च गऱ्यौँ, तर हामीले यो गाडी 6 महिना अगाडि ल्याएको थियौँ। हामीले यो गाडी ल्याएर नेपालको रुटमा, नेपालको रोड कन्डिसनमा यो गाडी सक्सेस हुन्छ कि हुँदैन, जुन मनसायले, जुन रिक्वायरमेन्टले, जुन उद्देश्यले कुनै पनि व्यवसायले यो गाडी किन्नुहुन्छ उहाँहरूको त्यो उद्देश्य हाम्रो गाडीले फुलफिल गराउन सक्छ कि सक्दैन, उहाँहरूको उद्देश्यलाई मिट गराउन सक्छ कि सक्दैन भन्ने कुरा हामीले लामो समयदेखि यो रिसर्च गरेर जब हामीलाई लाग्यो सोकोन गाडी नेपालमा राम्रोसँग कुद्न सक्छ, कुनै पनि व्यवसायीले सोकोन गाडी किनेर उहाँले पर्याप्त पैसा कमाउन सक्नुहुन्छ, उहाँको जुन उद्देश्यले, जुन आवश्यकताले उहाँले किन्नु भएको थियो त्यो आवश्यकता चाहिँ हाम्रो सोकोन ब्रान्डको गाडीले पुरा गर्छ भन्ने हिसाबले जब हामीलाई लाग्यो, हामीले रिसर्च गरेर हाम्रो ट्रायल एन्ड टेस्टिङहरू पास भयो। हामीले विभिन्न ग्राहकलाई गाडी दियौँ, उहाँहरूको रुटमा कुदाउन दियौँ ताकि त्यो रुटमा हाम्रो गाडी सहज तरिकाले कुद्छ कि कुद्दैन, उहाँहरूको पुग्नुपर्ने गन्तव्यमा हाम्रो गाडी सहज तरिकाले पुग्छ कि पुग्दैन भन्ने कुरा हामीले सबै कुरा रिसर्च गरेर जब प्रडक्ट सक्सेस भयो त्यसपछि हामीले नेपालमा यो गाडी अफिसियली हामीले बेच्न सुरु गऱ्यौँ। आज हामीले अफिसियली यहाँ भक्तपुरमा सोकनको सोरुममा उद्घाटन गऱ्यौँ। त्यो भएको हुनाले पनि जति पनि व्यवसायहरू एमएडब्लूसँग आबद्ध हुनुहुन्छ उहाँले ढुक्क भएर कुनै पनि चिन्ता, कुनै पनि मनको भ्रास नसोचिकन एमएडब्लूसँग आबद्ध हुने कुनै पनि ब्रान्डको गाडी किन्दाखेरि चाहिँ मैले राम्रो गाडी पाउँछु, मैले राम्रो सेल्स सर्भिस पाउँछु, मैले जुन उद्देश्यले गाडी किनेको छु त्यो उद्देश्य चाहिँ एमएडब्लूले पुरा गर्छ भन्ने हिसाबले मनमा जुन पिस अफ माइन्ड भन्छौँ, मनलाई शान्त बनाएर हजुरले मजाले एमएडब्लूसँग आबद्ध भएर हजुरले एमएडब्लूसँग जति पनि ब्रान्डहरूसँग आबद्ध छन् त्यो ब्रान्डको कुनै पनि गाडी किन्न सक्नुहुन्छ। र त्यसै गरी आज हामीले जुन सोकोन गाडी हामीले यहाँ डिस्प्लेमा पनि राखेका छौँ, यो गाडी पनि हजुरले मजाले आफ्नो व्यावसायिक लाभको लागि हजुरले किन्न सक्नुहुन्छ। र हामीले कहिले पनि ग्राहकलाई गाडी मात्रै बेच्दैनौँ, उहाँलाई प्याकेज बेच्छौँ। हामीले ग्राहकलाई गाडी सँगसँगै उहाँलाई उचित मूल्यमा गाडी दिन्छौँ, उहाँलाई आफ्टर सेल्स जुन हामीले सर्भिस भन्छौँ, पार्ट्स भन्छौँ, त्यसको हामी सुनिश्चित गरेर उहाँहरूलाई गाडी दिन्छौँ। ग्राहकलाई कुनै पनि व्यवसायलाई फाइनेन्सको लागि आवश्यक पर्यो भने हामीले सहजीकरण गरिदिन्छौँ। त्यो भएको हुनाले चाहिँ एमएडब्लूले जहिले पनि ग्राहकलाई चाहिँ गाडी मात्रै नबेचेर गाडी सँगसँगै उहाँलाई जति पनि आवश्यकताहरू छन् त्यो सबै एउटा प्याकेजमा हामीले बेच्ने गरेका छौँ। अनि जस्तै यो सोकोन गाडीकै कुरा गर्नुपर्दाखेरि सोकोन गाडी हजुरको चाइनाको one of the top brand हो। जस्तै सोकोन जुन EC36 भनेर हामीले गाडी ल्याएको छौँ, यो गाडी EC36 गाडी सबभन्दा पहिले नेपाल आएको गाडी हो। आजभन्दा 3 वर्ष अगाडि यो मोडलको गाडीहरू नेपाल आएर बिक्री वितरण सुरु भइसकेको हो। र यो 3 वर्षमा जति पनि यो रेन्जको गाडी, यो हाम्रो EC36 गाडी लानु भएको छ, उहाँ व्यवसायहरूले जति पनि यो गाडी हजुरको 3 वर्षदेखि चलाइरहनु भएको छ, उहाँहरू एकदमै खुसी भएको अवस्था छ। हामीले विभिन्न व्यवसायहरूसँग भेटेर कुरा गरिरहेको हुन्छौँ, तपाईँलाई यो गाडीले कतिको फलदायी, कतिको तपाईँलाई आर्थिक तपाईँलाई कतिको बेसी आर्थिक कमाइ गरिरहेछ भन्ने कुराले हामी धेरै ग्राहकहरूसँग हामीले सहकार्य गरेर ग्राहकहरूलाई भेटेर कुरा गरेर हुन्छौँ। र जतिले पनि यो गाडी EC36 model गाडी चलाउनु भएको छ र जति पनि अहिले हामीले आजको दिनसम्म 150 भन्दा बेसी गाडीहरू यो सोकोन EC36 गाडी बिक्री गरिसकेका छौँ। सबै ग्राहकहरू चाहिँ हामीसँग एकदम खुसी, उहाँहरूको जुन उद्देश्यले उहाँले गाडी किन्नु भएको छ त्यो गाडी, त्यो उद्देश्य चाहिँ तपाईँहरूको यो EC36 गाडीले मजाले पुरा गरेको छ भन्ने कुरो उहाँहरू गर्नुहुन्छ। त्यसै गरी यो गाडीमा हामीसँग दुईवटा रेन्जको गाडी आउँछ। जुन गाडी हजुरलाई हामीले देखाइरहेको छौँ, डिस्प्लेमा राखेको छौँ, यो गाडी 11 सिटर भेन भयो, इलेक्ट्रिक भेन भयो। त्यसै गरी यो सोकोनको हामीसँग कार्गो गाडी पनि आउँछ। जस्तै यसको ब्याट्री क्यापेसिटी 42 किलोवाटको छ, जसले हजुरको 200 NM torque दिन्छ अनि 60 किलोवाट मोटर पावर दिन्छ। त्यसै गरी यसको NEDC range 300 kilometre छ। त्यो भएको हुनाले यसको रेन्ज बेसी भएको हुनाले पनि ग्राहकहरूले कुनै पनि एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुर्याउँदाखेरि यो गाडीले चाहिँ मजाले मजाले पुग्छ। यसको रेन्ज राम्रो छ। यो चाहिँ पटक पटक चार्ज गरिरहनु पर्दैन, किनभने यो 42 किलोवाटको गाडीको यो ब्याट्री किलोवाटको ब्याट्रीले चाहिँ 300 किलोमिटरको रेन्ज दिन्छ, जुन चाहिँ नेपालको छोटो दूरी जुन भन्छौँ, अहिले निकै चलेको हाम्रो सिन्धुली हाइवे, यो बाटोमा चलाउँदाखेरि यो गाडी कुनै कतै पनि बिचमा चार्ज गर्नुपर्ने अवस्था हुँदैन। त्यो भएको हुनाले पनि ग्राहकहरूले चाहिँ यो गाडी लानुभयो भने राम्रो रेन्ज पाउनुहुन्छ। नेपालमा अवश्य पनि नेपालको भौगोलिक अवस्थाले गर्दा विभिन्न रोड कन्डिसनहरू राम्रो छैन, कतै कतै रोड अफ रोड छ। फेरि हाम्रो जति पनि हाम्रो काठमाडौँ पेरिफेरीको जति पनि हाम्रो ठाउँहरू छन् सबै तपाईँको हिल्ली टेरेन भएको हुनाले राम्रो रोडको उपलब्ध छैन हामीलाई। यसको ग्राउन्ड क्लियरेन्स यो 11 सिटर जुन सेगमेन्ट छ त्यति मध्येको सबभन्दा हाइएस्ट ग्राउन्ड क्लियरेन्स हो, 188 एमएम छ, जुन चाहिँ नेपालको बाटो कुनै पनि बाटोमा जहाँ चाहिँ यो गाडी पुग्न सक्ने अवस्थाको रोड बनेको छ त्यो ठाउँमा हाम्रो सोकोन EC36 गाडी सहज तरिकाले पुग्छ। त्यो भएर पनि व्यवसायीहरूले हाम्रो सोकोन EC36 गाडी चाहिँ ढुक्क भएर आफ्नो व्यापार व्यवसायलाई वृद्धि गर्नको लागि लान सक्नुहुन्छ र कम्पनीले उहाँहरूको जति पनि उद्देश्य छ त्यो पुरा गर्नको लागि कम्पनीले सहजीकरण गर्छ। यसै गरी हामीसँग व्यवसायलाई सहजीकरण गर्नको लागि हामीसँग कम्पनीले आफ्नै चार्जिङ स्टेसन, चार्जिङ कम्पनी हामीले इस्टाब्लिस गरेको छौँ, स्पिड चार्जर भनेर। हामीसँग अहिले आजको दिनमा 77 स्थानमा हामीले यो स्पिड चार्जर जुन चाहिँ हामी फास्ट चार्जर भन्छौँ अथवा डिसी चार्जर भन्छौँ, जुन चाहिँ कुनै पनि ठाउँमा गएर चार्ज गर्दाखेरि चाँडो गाडी ब्याट्री चार्ज हुने, हामीले 77 स्थानमा हामीले हाम्रो स्पिड चार्जर चार्जिङ मेसिनहरू हामीले लगाइसकेका छौँ। र अबको केही समयमा 2-3 महिनाभित्र हामीले अरू 58वटा ठाउँमा चाहिँ हामीले चार्जिङ स्टेसनहरू विस्तार गर्ने हाम्रो योजना छ। त्यसै गरी यो भएको हुनाले यो सहजीकरण कम्पनीले गरेको हुनाले चाहिँ जति पनि व्यवसायले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हाम्रो सोकोनको EC36 गाडी लिनुहुन्छ, उहाँहरूले चाहिँ कुनै पनि चार्जिङको चाहिँ कुनै पनि झन्झट छैन। कम्पनीले चार्जिङमा चाहिँ सहजीकरण गर्दैछ र कम्पनीले व्यवसायलाई आवश्यक पर्ने ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू चाहिँ उपलब्ध गराएको छ भन्ने कुरा जानकारी गरेँ होइन। त्यो भएर तपाईँले ढुक्क भएर हाम्रो सोकोनको गाडीहरू खरिद गर्न सक्नुहुन्छ। त्यसै गरी यो जुन सोकोनको गाडीमा लाग्ने क्याटलको ब्याट्री छ, क्याटलको ब्याट्रीको पनि हामी नेपालको लागि अथराइज सर्भिस एजेन्ट हौँ। त्यो भएर पनि यो इलेक्ट्रिक गाडीमा धेरै ग्राहकहरूको गुनासो सुनिन्छ, यसको ब्याट्री के हुने हो, ब्याट्री बिग्रियो भने समयमा मर्मत हुने हो कि होइन, ब्याट्री बिग्रियो भने कति खर्च आउने हो, ब्याट्री बिग्रिँदाखेरि तपाईँको सेलहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन, यी धेरै प्रश्नहरू छन् इभी गाडीमा। त्यो भएको हुनाले कुनै पनि व्यवसायीले हामी एमएडब्लूसँग आबद्ध भएर यो सोकोनको गाडी लानुहुन्छ भने तपाईँले ब्याट्री कुनै पनि चिन्ता गर्नु पर्दैन, किनभने नेपालमा क्याटलको अथराइज सर्भिस एजेन्टै हामी छौँ। हामीले नेपालभित्र आएर बेच्ने गाडी मात्रै नभएर नेपालमा जति पनि अरू कम्पिटिसनको गाडी आउँछन् त्यसमा पनि ब्याट्रीमा समस्या आउँदाखेरि हामीले त्यो ब्याट्री मर्मत गरेर त्यो सहजीकरण अरूलाई पनि गर्दैछौँ भनेपछि झन् हामीले आफै बेच्ने गाडीमा तपाईँहरूको ब्याट्रीमा केही समस्या आयो भने हामी कति चाँडो, कति सहज तरिकाले, कति सुलभ मूल्यमा रिपेयर गर्छौँ भन्ने कुरा हजुरले त्यो सोच्न पनि सक्नुहुन्छ। र हामीले यो सोकोन सोरुम भक्तपुरबाट जति पनि व्यवसायीहरूले आजदेखि 7 दिनभित्र बुक गर्नुहुन्छ उहाँहरूलाई स्पेसल स्किम विशेष छुट प्रदान गर्ने हामीले आज घोषणा पनि गरेका छौँ। यति भन्दै आजको यस सोकोन सोरुमको भक्तपुर सोरुम उद्घाटनमा जति पनि यहाँ आज सहभागी हुनुभएका छ सम्पूर्णलाई म नवीन आचार्य फेरि पनि हार्दिक आभार गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस्।
Also, the first year to be in Nepal, I'm young as you can see, and also Sokon brand is also as a young brand in this market. So I, as a young man, I will take a great passion and do my all best to support our customers with the best service and the best support to them. And also, the Sokon brand is committed to the quality and also the after service. And also, me and MAW group will do our best to make sure our customer will feel like the This is the best products in the 11-seater segment. Okay, thank you.